तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल।
नमस्कार अनि जय मसीह पनि भन्न चाहन्छु मेरो प्यारा प्यारा साथीभाइ अनि तथा मेरो भ्युजर मित्रहरूलाई। गत हप्ता मैले एउटा भिडियो हालेको थिएँ, जुन अहिले देशमा भइरहेको विभिन्न किसिमको चर्चा परिचर्चा भएको जुन अमलाकाण्डको विषयलाई जोड्दै समेट्दै त्यो भिडियो चाहिँ धेरैजनाले हेरिदिनु भयो र धेरैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो। अहिलेसम्मको पहिलो रेकर्ड पनि भन्न चाहन्छु। यस्तै गरी आउने दिनहरूमा पनि यहाँहरूले मेरो भिडियोलाई हेरिदिइरहनु होला र साथ सपोर्ट दिनुहोला र भन्न चाहन्छु। र उमेश भ्लग स्टार वानमा समसामाजिक विषयमा चलिरहेको चर्चा परिचर्चालाई जोड्दै विभिन्न किसिमको भिडियो चाहिँ हाम्रो च्यानलमा आउने गर्छन्। र त्यसै सिलसिलामा आज चाहिँ विशेष गरी मैले मेरो आफ्नै श्रीमती जुन कल्पना सेन्चुरी, विशेष मेरो नाम चाहिँ यहाँहरूलाई थाहा छ कि छैन होइन, कतिजना भ्युजरहरू हुनुहुन्छ, उमेश भ्लग स्टार वान मात्रै थाहा छ होला। विशेष मेरो नाम चाहिँ उमेश सेन्चुरी हो र विशेष मेरो कल्पना सेन्चुरी मेरो श्रीमती। आज उहाँको जीवन गवाई र हामी परमेश्वरमा कसरी गयौँ र परमेश्वरबाट चाहिँ हामी कति आनन्दित छ, हामी कुन अवस्थामा थियौँ र परमेश्वरलाई हामी चिन्ने मौका अवसर पायौँ, आज फेरि परमेश्वरलाई पाएर चाहिँ हामी कति आनन्दित छौँ भन्ने आफ्नो जीवनको गवाई र साथसाथै धेरैभन्दा धेरै दर्शकले मन पराउनु भएका अति नै राम्रो मिठो गीत जुन तपाईँको दरबारमा भन्ने त्यो गीतलाई चाहिँ उहाँले गाउँदै हुनुहुन्छ। र आउनुहोस्, हाम्रो जुन च्यानललाई अहिलेसम्म तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो च्यानलमा जोडिनुहोस् र आउने दिनहरूमा पनि यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा अवश्य नै हामी ल्याउने छौँ। हरेक ठाउँमा भइरहेको विभिन्न किसिमको कुराहरूलाई र प्राइभेट भ्लगलाई र ठाउँ ठाउँको नयाँ नौलो कुराहरूलाई चाहिँ हाम्रो च्यानल मार्फत हामीले देखाउँदैछौँ। गाइज, यदि तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने, के पुरानै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो कस्तो हो के हो भनेर हेर्दै आउनुभएको छ। विशेष गरी आज चाहिँ कहाँ हो कहाँ गएर खिचेको भनेर भन्ठान्नु होला। यो चाहिँ मेरो घर लगभग लगभग तयारको अवस्थामा भइसक्यो। अब केही दिनमा हामी यसको पनि भिडियो हाल्छौँ। हामी यहाँ चाहिँ अब पसलहरू राख्ने, अब जुन यस सँगसँगै छ, रोड सँगसँगै छ, त्यो विषयको पनि भिडियोहरू हामीले राख्छौँ। यस्तै यस्तै किसिमको भ्लगहरू चाहिँ तपाईँहरूको माझमा हामीले राख्दै आएका छौँ र विशेष धन्यवाद र दिँदै आज चाहिँ हाम्रो कल्पनालाई म के भन्न चाहन्छु भने जतिजना हाम्रो युट्युब च्यानल हेरेर बसिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु?
उहाँहरू सबैजनालाई जय मसीह नि भन्न चाहन्छु, नमस्कार नि भन्न चाहन्छु। जति पनि यो पुरानो भिडियोहरूलाई चाहिँ माया गरेर साथ सपोर्ट दिएर हेर्नुभयो, फेरि उहाँहरूले रुचाइदिनु भयो। अनि अहिले चाहिँ तपाईँले अब मलाई यो गीतहरू गाऊ भनेर भन्नुभएको छ। अनि त्यस पछाडि गवाईहरू, तिम्रो जीवनको कहाँ गवाईहरू भन नि त, आज तिम्रो र मलाई मात्र थाहा भएर भयो हुँदैन, थाहा नपाएको जति पनि दर्शकहरूले पनि थाहा पाउनुहुन्छ है भनेर तपाईँले भन्नुभएको छ। हुन्छ, म गीत पनि गाउँछु।
मैले चाहिँ अब के भन्न खोजेको भने कतिजनाले चाहिँ हामीलाई चाहिँ के भन्नुहुन्छ भने हामी क्रिस्चियनमा किन गएको, कसरी भयो भन्ने कुरा चाहिँ धेरै मान्छेहरूले चाहिँ भन्नुहुन्छ। हाम्रो लागि सबैजना आमा बुबा दाजुभाइ आफ्ना आफन्त इष्टमित्र हाम्रो लागि सबैजना बराबर। यो देशमा रहेका विभिन्न किसिमको जात जाति धर्म सबै हाम्रो लागि बराबर हो, हामी सबैको लागि बराबर हो। र साथसाथै हामी चाहिँ किन चाहिँ परमेश्वरलाई चाहिँ हामीले कसरी चिन्यौँ भन्ने कुरालाई चाहिँ आजको यो जुन भ्लग मार्फत तपाईँहरूलाई देखाउन खोजेको कुरा के हो भने लगभग लगभग आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ हामी चाहिँ पोखरामा हाम्रो चाहिँ एउटा कम्पनी ग्यारेज गाडी बनाउने कम्पनी थियो। त्यतिखेरको लगभग समयमा चाहिँ हाम्रो पसल पनि थियो। यस्तै सटरमा चाहिँ हाम्रो पसल थियो। पसलमा चाहिँ बस्दाखेरि 81 के कारणले कसरी चाहिँ हाम्रो बिरामी भएर चाहिँ बिरामी भएको हुनाले गर्दाखेरि अनि हामीले चाहिँ हरेक ठाउँमा उपचार गर्न गइयो, कहीँबाट केही सिप लागेन। यसै सिलसिलामा हामीले चाहिँ एकजना आमाबाट परमेश्वरलाई चाहिँ चिन्ने मौका अवसर पायौँ। उहाँले चाहिँ यो ठाउँमा चर्च छ, यसरी जानुहोस् बाबु, विश्व हुन्छ भनेर भन्नुभयो। आज त्यही विषयलाई समेट्दै आज विशेष कल्पनाकै मुखबाट म भन्न चाहन्छु। विशेष गरी आज चाहिँ हामीले चाहिँ विशेष कल्पनालाई चाहिँ सोध्न मैले गइरहेको कुराहरू चाहिँ के हो भने हामीले कसरी आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ परमेश्वरलाई हामीले चिन्ने अवसर मौका पायौँ र कसरी पाइयो, के भएर के कारणले चाहिँ हामी परमेश्वरमा गइयो, न कसैको लोभ लालचले फसाएर हो, न कसैले चाहिँ आसपासन देखाएर हो। यो कुरा चाहिँ धेरैजनाले चाहिँ हाम्रो दर्शकहरूले चाहिँ भन्दै गर्ने कुराहरूलाई छोड्दै हामीले चाहिँ के कारणले परमेश्वरलाई चिन्यौँ उहाँकै मुखबाट प्रत्यक्ष सुनाउनको लागि हामी कल्पनालाई धन्यवाद भन्दा यो च्यानलमा केही कुरा बोल्न लाउँछौँ है त। धन्यवाद। हामीले चाहिँ कसरी त्यो परमेश्वरलाई चाहिँ पायौँ त आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ यो कुरा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ सुनाइदिनु पर्यो।
अब सबैजनालाई जय मसीह नमस्कार भन्न चाहन्छु। हामीले चाहिँ प्रभुलाई कसरी यो 12-13 वर्ष अगाडि पायौँ भनेर भन्दाखेरि म चाहिँ तपाईँहरूको माझमा यो कुराहरू चाहिँ राख्नलाई गइरहेको छु। हामीले चाहिँ अब त्यो बेलामा चाहिँ म यो 12-13 वर्ष अगाडि चाहिँ त्यतिखेर एकदम बिरामी थिएँ, एकदम गाह्रो अवस्था थियो। अनि कति मैले अहिले हस्पिटलहरू जाँदाखेरि निको भएन मलाई, अनि जान्नेहरू भाटामा जाँदा पनि निको भएन, एकदम गाह्रो अवस्था थियो त्यति बेला। त्यति बेला चाहिँ मैले कहाँ गएर शान्ति पाउँला, कहाँ गएर आनन्दित होला भनेर एकदम म भौतारिएर छटपटेर हिँडिरहेको थिएँ। अनि त्यति बेला चाहिँ म चाहिँ मृत्युको मुखमै थिएँ। मलाई चाहिँ त्यो मृत्युको मुखबाट छुटकारा दिने चाहिँ मैले शान्ति र आनन्दी चाहिँ कति म धामी झाँक्री भाटा जाँदा पनि मैले पाइनँ। अनि कति हस्पिटलहरूमा जाँदा पनि मलाई केही पनि नभइकन यत्तिकै आएको जस्तो हुन्थ्यो। अनि त्यति बेला चाहिँ म जान्नेकोमा जान्थेँ, मलाई लैजानुहुन्थ्यो मेरो श्रीमानले। अनि मेरो छोरी चाहिँ 4 वर्षको थिए। म अनि मेरो नानीलाई हेरेर रुनु मन लाग्थ्यो, श्रीमानलाई हेरेर रुनु मन लाग्थ्यो। उहाँले कामको सुरहरू पाउनुहुन्थेन, फेरि छिनछिना मलाई मरिसकिन् कि भनेर हेर्न आउनुहुन्थ्यो। अनि मैले पनि मेरो श्रीमानको मुखहरू नदेखिकन म बित्छु कि जस्तो हुन्थ्यो। अनि म रोएर बस्थेँ, मेरो नानीलाई हेर्थेँ, हेर्न पनि सक्ने थिइनँ, श्रीमानलाई पनि हेर्न सक्ने थिइनँ। अनि त्यतिखेर चाहिँ मलाई अनि कति त्यो जान्ने भाटामा लानुहुन्थ्यो मेरो श्रीमानले। अनि उहाँले चाहिँ मेरो मुखमा मात्रै हेर्नुहुन्थ्यो। अनि बुवा मलाई बचाउनुहोस् है भन्दाखेरि उहाँले मुखले हुन्छ मात्रै भन्नुहुन्थ्यो, तर मलाई त्यो के अरे 100मा 10 पनि कम हुन्थेन, एकदम गाह्रो हुन्थ्यो। अनि मेरो चाहिँ मुखबाट रगतहरू आउने, अनि मैले चाहिँ खुट्टाहरू टेक्न नसक्ने, मलाई टोयलेटहरू लैदिन पनि एकदम यस्तो यो पाखरामा समातेर लैदिन पर्थ्यो, जान्नेहरू बाटामा लैदिँदा पनि त्यस्तै गर्नु पर्थ्यो, हस्पिटल लाँदा पनि त्यस्तै गर्नु पर्थ्यो। अनि मलाई चाहिँ एकदम गाह्रो थियो। उहाँले अनि एकातिर कामहरूको सुर नपाउने, एकातिर श्रीमतीको टेन्सन, उहाँलाई एकदम गाह्रो थियो। अनि त्यस्तो अवस्थामा चाहिँ एकजना आमाले चाहिँ भन्नुभयो, बाबु यो नानीलाई चाहिँ तिमीले आज यहाँ उपचार पनि गर्यौ, धामी झाँक्री पनि लायौ, अब यो नानीलाई केही पनि भएन, अब तिमीले यो माथि हामी चाहिँ त्यति बेला उता पोखरा भन्ने ठाउँमा, विजयपुर भन्ने ठाउँमा त्यो चाउथे गाविसनिर बस्थ्यौँ। त्यही विजयपुर खोलाभन्दा यतापट्टि विजयपुर आर्मी ब्यारिकभन्दा अलि तल त्यो ओह्रालो मुखमा ग्यारेजहरू थियो, हामी त्यहीँ बस्थ्यौँ। अनि नानी थियो हाम्रो सानो 4 वर्षको, अहिले त्यो छोरी चाहिँ 16-17 वर्षको भइसकी। त्यति बेला त्यो छोरीलाई पनि मैले स्याहार्न पाउँछु कि पाउँदिनँ जस्तो भन्यो, मलाई एकदम गाह्रो भएको थियो। अनि यो एकजना आमाले चाहिँ यो नानीलाई चाहिँ तिमीले संसारमै राख्यौ, यो नानीलाई चाहिँ अब यत्तिकै हस्पिटल धामी झाँक्री गरेर बिसो हुँदैन, यो नानीलाई केही भइहाल्यो भने तिम्रो भविष्य के हुन्छ बाबु, यो नानी सानो छ, यो नानीको पनि बिजोग हुन्छ, तिमीले चाहिँ यहाँ माथि चर्च छ, चर्चमा लैजाऊ, प्रार्थना गर्न लाऊ, अनि निको हुन्छ भनेर त्यो आमासँग प्रभु बोल्नुभयो। अनि नभन्दै अनि उहाँले चर्चमा डोराएर लानुभयो, लगेर अनि प्रार्थना गर्न लाउनु भयो गुरुबालाई, अनि ग्रहण गर्न लाउनु भयो। त्यति बेला चाहिँ मैले मानेको थिइनँ, म त जाँदिनँ, बरु म मरे नि मर्छु भनेर मैले त्यसो भन्दाखेरि अनि मलाई मेरो श्रीमानले चाहिँ के भन्नुभयो भने, हेर तिमीलाई केही भइहाल्यो भने मेरो भविष्य के हुन्छ, छोरी छ यस्तो सानो, हेरी आज हामीले यो टिका मात्रै नलाउने हो, पूजा गरेको मात्रै नखाने हो, सबै थोक भइहाल्छ, तिम्रो जीवन बच्यो भने आज सबै कुरा राम्रो हुन्छ, हेरी जाने है भनेर उहाँले भन्ने बित्तिकै मैले हुन्छ भनेर भने। मसँग प्रभु बोल्नुभयो। आज त्यो संसारमा कति त्यो त्यस्तो मृत्यु, म एकदम छटपटाएर भौतारेर हिँड्थेँ, मैले राति निन्द्रा पाएको थिइनँ। अनि म सुतेँ भने सुतेको सुतेको हुन्छु जस्तो हुन्थ्यो मलाई, सुतेको त्यो खाटबाट खालि पल्टाउन ढलाउन मात्रै खोज्थ्यो। फेरि मैले कति त्यो साउनको व्रत बस्थेँ, शिवजीको त्यो मूर्तिहरू मेरो श्रीमानले कारखाना बनाउनु भएको थियो, त्यसलाई मैले छातीमा हालेर आपत पर्दा दुःख पर्दा मलाई बचाउनुहोस् भनेर मैले कति भनेर कति पुकार्थेँ, कति गुहार्थेँ, तर मलाई त्यसले चाहिँ केही आनन्द भएन, केही शान्ति पाइनँ मैले। मलाई अनि जब मैले चर्चमा गएर मलाई प्रार्थना गरिदिएपछि मेरो मुखबाट रगत आउन पनि बन्द भयो। अनि मलाई डोराएर लैदिएको लगेर प्रार्थना गर्न लाउनु भएको थियो मेरो श्रीमानले। अनि म चर्चमा चाहिँ 10 गते क्रिसमस थियो, हुन्थ्यो, हुन्छ अहिले पनि। मलाई चाहिँ त्यति बेला 9 गते बिहानमा ग्रहण गरेर प्रार्थना गर्न लाउनु भयो। अनि त्यस पछाडि म 10 गते क्यारल त्यहीँ क्रिसमसमा खानाहरू खाएर अनि म अनि त्यसको क्रिसमसको भोलिपल्टतिर त म आफ्नो जीवनको त्यो आफ्नो जीवनमा आफै त्यो डुबेर हराइरहेको मान्छे, आफ्नो जीवन मैले त्यो नभेटाएको मान्छेले मलाई एकदम गाह्रो, अब म मरिहाल्छु, अब मेरो केही पनि छैन हेरी भनेर त्यस्तो भौतारेर त्यस्तो छटपटेर त्यस्तो गरेर हिँडेको मान्छे। अनि मलाई चाहिँ पछि चाहिँ मलाई आफूलाई निको भएर अनि मैले चाहिँ बाँच्छु भनेर मैले आश चाहिँ राखेकै थिइनँ, म मरिहाल्छु भनेर मैले कति मेरो मन मेरो यो मनबाट चाहिँ यो मेरो जीवन चाहिँ रहँदैन, अब म यो संसारमा रहँदिनँ भनेर मैले चाहिँ मेरो जीवनलाई माया मारिसकेको थिएँ हेरी। अनि मेरो श्रीमानले पनि मारिसकेको, तिमीलाई चाहिँ मैले बाँच्यो भनेर सोचेकै थिइनँ भनेर भन्नुभयो। अनि कति मान्छेहरूले पछि अनि त्यसरी मैले चाहिँ अनि गएर प्रार्थना गरेर अनि म त्यसरी मलाई डोराएर उहाँले प्रार्थना गर्न लानुभएको। अनि मलाई चर्चमा पुगेपछि चाहिँ त्यसरी गुरुबाले प्रार्थना गरेपछि चाहिँ अब चाहिँ म बाँच्छु, अब म मर्दिनँ भन्ने आत्माहरू आयो। अनि मलाई निको भएर मेरो श्रीमान कहाँ हुनुहुन्छ, मेरो बच्चा कहाँ भनेर म खोज्दै गएँ। आज कति हरेक मानिसहरूले चाहिँ आज धन सम्पत्ति जति ओछ्याए तापनि, जति गरे तापनि आज जसलाई पनि एक मुठी सास चौन्जेल मलाई पनि बाँच्ने त्यो रहर थियो। त्यति बेला मलाई प्रभुको आत्माले छुनु भएर निको बनाउनु भयो। प्रभुले त्यो मृत्युबाट जीवनहरू सारिदिनु भयो, प्रभुको नयाँ जीवनहरू मलाई दिनुभयो। त्यही भएर अनि मैले प्रभुलाई विश्वास गरेर ग्रहण गरेको है। कतिमा आज जति पनि आज हस्पिटलमा डक्टरहरूलाई पनि ज्ञान दिने परमेश्वरै हुनुहुन्छ। आज डक्टरले फिर्ता गरेको व्यक्तिहरूलाई चाहिँ आज बचाउने आज परमेश्वर नै हुनुहुन्छ, उहाँ बाहेक आज कोही पनि छैन। अनि जति पनि हामीले चाहिँ आज संसारमा कहीँ छैन हामीलाई आनन्दित शान्ति मुक्ति। आज डक्टरले चाहिँ आज यो व्यक्ति बाँच्दैन भनेर आस मारेर माया मारेको व्यक्तिहरूलाई चाहिँ प्रभुले म कहाँ आऊ, म तिमीलाई जीवन दिन्छु भनेर भन्नुभएको छ। हेरी म मेरो जीवनको गवाही चाहिँ अझै धेरै छ छन त। अहिले अब मेरो त्यो त्यति बेला म त्यस्तो म एकदम छटपटेर भौतारेर हिँडेको थिएँ। मैले कहाँ गएर शान्ति पाउला, कहाँ गएर जीवन पाउला भनेर त्यस्तो अवस्थामा हिँडेको बेलामा मलाई प्रभुले अँगाल्नु भयो, प्रभुको प्रेमले मलाई डोराउनु भयो। अनि अहिले मलाई निको भयो। अहिले 12-13 वर्ष भयो मैले प्रभुलाई ग्रहण गरेर विश्वास गरेको। अहिले मेरो नानी छ 10 वर्षको कान्छी छोरी, छोरो छ 8 वर्षको। अहिले मलाई सबै कुरा ठिक भएको छ। त्यो जति पनि मुखबाट रगत आउने पनि ठिक भइसक्यो। अनि त्यो जति पनि मलाई त्यो पाखरामा समातेर अरूले उचालेको भरमा हिँड्न पर्थ्यो, त्यो कुराहरूबाट पनि छुटकारा पाएँ। अहिले मलाई एकदम आनन्द, एकदम शान्ति छ, सबै कुरामा एकदम सन्तुष्टि छु म। फेरि नचिनुन्जेल नबुझुन्जेल चाहिँ कस्तो होला के होला जस्तो लाग्छ, तर आफूले जानेर बुझेपछि चाहिँ आज योभन्दा नि यो चाहिँ राम्रो रहेछ भनेर मैले पनि बुझ्न सकेँ, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। यही नै हो मेरो जीवन गवाही चाहिँ।
धन्यवाद। जे होस् आफ्नो जीवनको गवाही, विगतका दिनहरूमा भएका दुःख कष्ट र जतिजना हाम्रो च्यानल हेरेर बसिरहने भ्युजरहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, आफ्नो आफन्तहरू हुनुहुन्छ, विशेष गरी के गरी चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ चिन्ने मौका पायौँ, के गरी चाहिँ हामी यस्तो भयौँ भन्ने कुरा चाहिँ हामीले बारम्बार धेरैले सोधिरहनुहुन्थ्यो र आज के गरी गएछौँ भन्ने कुरा चाहिँ यही भिडियो मार्फत तपाईँहरूले अवश्य नै जानिहाल्नुभयो, बुझिहाल्नुभयो। किनभने जब मान्छेलाई पानी तिर्खा लाग्छ अनि खोलो धाउँछन्, जब मान्छेको अन्तिम अवस्थामा आउँछ तब मान्छे चाहिँ परमेश्वरलाई पछ्याउने एउटा मौका अवसर आउँछ। त्यस्तै गरी हाम्रो जीवनमा पनि त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ हामीले आज परमेश्वरलाई चिन्यौँ, हामी सबै कुराले आनन्दित छौँ। परमेश्वरको वचनले भन्दछ कि बाटो सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिताकहाँमा जान सक्दैन भनेर जुन भन्नुभएको वचनलाई दाबी गर्दछौँ। र बाइबलमा लेखिएको छ, धेरै कुराहरू लेखिएको छ। बाइबलको कुराहरू हामीले चाहिँ कहिले पढेर नसकिने, कहिले त्यसको बयान गरेर नसकिने कुराहरू छन्। यहाँहरू पनि कतिजना परमेश्वरलाई चाहिँ चिन्नु भएको छ, विश्वासी जनहरू हुनुहुन्छ, उहाँहरूलाई अवश्य नै थाहा छ। कतिजनाले परमेश्वरलाई चिन्नु सक्नु भएको छ होइन, उहाँहरूले पनि परमेश्वरलाई चिन्न सकुन् र आउने दिनहरूमा पनि परमेश्वरको यस्तै गवाईहरू चाहिँ हामीले धेरै मिडियाहरूबाट, धेरै ठाउँबाट चाहिँ हामीले सुन्न सकौँ भन्दै आज फेरि अर्को गीत एउटा गाउन गइरहेको छन् छोरी कल्पनाले। उहाँलाई चाहिँ त्यो गीत गाउन लाउँछु। उहाँको हृदयदेखिबाटै मन छुने जुन गीत तपाईँहरूको माझमा हामी कल्पनालाई गाउन लाउँछौँ।
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। राष्ट्रहरूले खोजेको यीशु तपाईँ चाहना हो, हाम्रो जातिले रोजेको राजा केवल तपाईँ नै हो। मान्छेको बलमा होइन घोडा अनि रथमा होइन, मान्छेको बलमा होइन घोडा अनि रथमा, हाम्रो धरहरा तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ, हाम्रो धरहरा तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, जयध्वनिले स्वर्गै ढाक्यो, मृत्युले अब जीवन साट्यो, रुँदै रुँदै बिउ छर्नेले कटनीको आनन्द चाखुन्, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, दाइँ गर्दै नाच्दै आँगनीमा, थुमालाई हेरेर सिंहासनमा, दाइँ गर्दै नाच्दै आँगनीमा, थुमालाई हेरेर सिंहासनमा, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। धन्यवाद छ।